शुभेच्छुकहरूलाई एकदम उत्साहजनक रूपमा मतदान गरेको आभास पाइयो र एकदमै उहाँहरू पनि खुसी र म पनि।
दर्शक महानुभावहरू, यतिखेर हामी देउमाई नगरपालिका वडा नम्बर 9 को स्कुलको प्राङ्गणमा आएका छौँ र यहाँको आजको उपनिर्वाचन चाहिँ निकै नै उत्साहजनक रहेको छ र हामीले स्वतन्त्र साझा उम्मेदवार डकेन्द्र सिंह थेगिम लिम्बूको टिम र हाम्रो मिडियाकर्मीको टिमहरू हामी निरन्तर अपडेट दिइरहेका छौँ। अन्य ठाउँमा पनि हामीले गएर चाहिँ अवलोकन गरिरहेका छौँ र हेरिरहेका छौँ। अन्य ठाउँमा चाहिँ खासै धेरै यहाँका स्थानीयको उपस्थिति भएको देखेन भने यहाँ चाहिँ एकदमै उत्साहजनक उपस्थिति रहेको हामीले पाएका छौँ। हामी सम्पूर्ण अपडेटहरू दिइरहनेछौँ, रहिरहनुहोला। उम्मेदवारज्यू चाहिँ यतिखेर यहाँका स्थानीय जनताहरूसँग भेटघाटमा अलिकति व्यस्त नै हुनुहुन्छ, भेटघाटमा हुनुहुन्छ। अहिले मतदान केन्द्रमा चाहिँ उहाँ जाँदै हुनुहुन्छ। हामी यो अपडेट गरिरहेका छौँ। रहनु भएको दृश्य छ र यो जितपुर माध्यमिक विद्यालयको प्राङ्गण रहेको छ। दर्शक महानुभावहरू, यहाँको चुनावको माहौलहरू यस्तो छ है। हाम्रो बाक्लो देखिएको छ। यहाँको माहौल चाहिँ केही न केही हामीले बाक्लो देखेका छौँ र यहाँका मतदाताहरूको अलिकति भिड पनि रहेको छ र यो लोकेसन रहेको छ जितपुर माध्यमिक विद्यालय रहेको छ र देउमाई नगरपालिका वडा नम्बर 9 जितपुरको दृश्य हो। हामीले अपडेट गरिरहेका छौँ। हाम्रो उम्मेदवारज्यू चाहिँ अहिले यो गेटमै उभिरहनु भएको छ र यहाँ विभिन्न मतदाताहरू चाहिँ यसरी लाइन लागेर बस्नु भएको यो दृश्यहरू हो। र अहिले हामी उहाँसँगै रहेको जानकारी गराउन चाहन्छु। यहाँनिर चाहिँ अन्य ठाउँभन्दा चाहिँ केही बाक्लो उपस्थिति रहेको हामी देख्न सक्छौँ, महिला पुरुषको लाइनहरू। यहाँ चाहिँ हाम्रो स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंहसँग चाहिँ अहिले भेटघाट भइरहेको छ र यहाँको माहौलहरू भन्नुपर्दाखेरि एकदमै राम्रो रहेको छ र अलिकति मतदाताहरूको पनि निकै नै बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। र हाम्रो स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिम लिम्बू चाहिँ यहाँ जनतासँग प्रत्यक्ष कुराकानी गरिरहनु भएको छ। हामी यो दोस्रो मतदान स्थलमा आएका छौँ।
होइन, सियोकतिर जानुपर्छ होला दाजु। सिधा होइन, सिधा बाटो छ, हामी जानु भ्याउँदैनौँ, हामी जानु।
यतिखेर हामीले यहाँ मतदान केन्द्रबाट विभिन्न प्रत्यक्ष प्रसारणहरू गरिरहेका छौँ। महानुभावहरू, हाम्रो उम्मेदवार ज्यू पनि
बाँकी नै छ हाम्रो प्रतीक्षा हुनुहुन्छ।
ल, अहिले चाहिँ हामीले यहाँको लाइभ अपडेटिङहरू दिइरहेका छौँ।
अल the best.
दर्शक महानुभावहरू, विभिन्न ठाउँमा चाहिँ हामीले अवलोकन गरिरहेको म जानकारी गराउन चाहन्छु। हामी अपडेटहरू पक्कै दिनेछौँ, कृपया हामीलाई हेरिरहनुहोला। दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी एकैछिन रेस्ट गरिरहेका थियौँ उम्मेदवारज्यूसँग। अहिले यतिखेर हाम्रो उम्मेदवारज्यू चाहिँ हुनुहुन्छ।
विभिन्न बुथ केन्द्रहरू अवलोकन गर्ने क्रममा हुनुहुन्छ। बाबर यतिखेर बालकन्या माध्यमिक विद्यालय इलाम नगरपालिका 11 सोयाकमा छौँ र यो
800को हाराहारी 800भन्दा बढी नै छ।
मतदाता सङ्ख्या यहाँ चाहिँ 785 देखि
अहिलेसम्मको
अहिलेसम्म 800 प्लस छ, 900 क्रस भएको छैन।
ठिक छ। त्यो बुथ चाहिँ तपाईँहरूले स्पटिङ चाहिँ प्रतिनिधिसहित लानुहोस् है।
ए हुन्छ, अब यहाँ त अब एजेन्टहरू बस्नु भएको छ, उहाँहरूलाई भन्ने हो नि हामीले, उहाँहरूसित अनि हामी लिएर जान्छौँ।
त्यो हल्ला चाहिँ के अरे यतिकै भन्ने नै आइरहेको हुन त माथि सिडिओसँग कुरा हुँदा चाहिँ रिटर्न मात्रै नभए हो, त्यो चाहिँ सबैको प्रतिनिधित्व बिचमा बुथ बिचमा
हुन्छ, होइन त्यो त उ गरेर अब प्रतिनिधिहरू त एग्री हुनुहुन्छ त होला, अब हुन त बेलै भएको छैन भनेर मैले पुरै राखेको छैन। अब त्यो उहाँसित कुरा त राख्छौँ हामी।
सुरक्षित पनि हुन्छ, निर्विवाद पनि हुन्छ।
5 बजे, 5 बजे क्लोज हुन्छ।
5 बजे।
होइन, अब 4:45 बजे हामी एनाउन्स गर्छौँ, यहाँ कोही बाँकी हुनुहुन्छ भने छिर्नुहोस् भनेर यहाँ जोन बनाइरहेछौँ यहीँ। अब यो जोनभित्र आएर छिर्नेलाई चाहिँ 8 बजेसम्म भयो भने गर्नै पऱ्यो। अब नआएका मान्छेहरू छिरेनन् भने चाहिँ 5 बजे क्लोज भयो।
अब नछिर्नेहरू
जेनरली त्यो 5 बजे आयो। 992 क्रस भएको छ, 1000 पुग्न आँटेको छ।
सर, यहाँ टोटल मतदाता चाहिँ कति सङ्ख्यामा रहेको छ?
992 1000 पुग्यो भने
हाम्रो 1569,
1599मा अहिले कतिले चाहिँ मत गरिसक्नु?
992 गयो,
992।
42 दुइटै केन्द्र गरेर।
बिहान कति बजेबाट सुरु भएको, कति बजे अन्त्य हुन्छ?
हामीले बिहान ठ्याक्कै एक्ज्याक्ट 7 बजे सुरु गरेका थियौँ। अब यो अहिलेसम्म त्यो स्थिति अब अहिले 3:45 हुन लाग्यो, त्यतिखेरसम्म यो 942 मत खसेको।
हस्, जानकारीको लागि।
हस्, धन्यवाद। हस्, ल शुभकामना।
यतिखेर हामीले इलामको विभिन्न ठाउँहरूमा चाहिँ अवलोकन गरेर हिँडिरहेका छौँ र हामीसँग हुनुहुन्छ स्वतन्त्र उमेदवार डकेन्द्र सिंह थेगिम लिम्बू भने अन्य साथीहरू पनि हुनुहुन्छ। हामीले निरन्तर अपडेट दिइरहेका छौँ दर्शकमा।
त्यतैबाट त भयो नि, त्यतैबाट।
र यहाँ हाम्रो स्वयं मेकपेन सर पनि हुनुहुन्छ र विभिन्न अपडेटहरू हामीले दिइरहेका छौँ।
अहिलेसम्म हाम्रोमा 60%भन्दा माथि खस्यो।
जम्मा मत कति रहेछ?
जम्मा 1342 मतमा होइन 60%भन्दा माथि खस्यो। अझै अब खस्ने क्रम जारी छ, 1 घन्टा समय छ।
हजुर।
लगभग त्यही हो 60 भन्दा माथि नै जाने रहेछ।
ए भनेपछि यसलाई राम्रै भन्नुपर्छ।
राम्रै भन्नु पर्यो। अब यो होइन एउटा निराशाजनक मतदाताहरूको होइन, अब त्यसो त बाहिर छन् धेरैजना मान्छेहरू। यो परीक्षाले गर्दा जुन छ नि यो 12 पर्नेहरू धेरै मतदाताहरू त्यो आएन कि 12
त्यो कुरालाई अलिकति सरकारले ध्यान दिनु चाहिँ पर्थ्यो होइन।
पर्थ्यो। अब 12को जाँच पर्थ्यो, त्यसले गर्दाखेरि अलिकति भोट चाहिँ त्यसले नै असर गर्यो, नभएदेखि झन्डै 70% मत झर्ने थिएछ। मास्टरको पनि झर्ने। हजुर कहाँ डुल्दै आउनुभयो?
डुल्दै।
त्यो भनेको चाहिँ के भन्छ, युवा युवतीको सहभागिता कम,
युवा युवती जस्तो 18 वर्ष पुगेको युवा युवतीको सङ्ख्या चाहिँ अलिकति कम देखियो। अनि अब त्यसो त बाहिर जानेहरू पनि छन् होइन, बाहिर जानेहरूको पनि छ। मेन चाहिँ जाँचले पनि अलिकति चाहिँ असर गरेको हो कि जस्तो देखियो।
ठिक छ, ठिक छ।
अब हामी खसेको छ होइन, त्यो हिसाबमा हेर्दाखेरि चाहिँ फेरि समग्रमा हाम्रोमा राम्रो मत खसेको सन्तोषजनक भन्न सकिन्छ सर।
सन्तोषजनक।
पहिलाको तुलना
पहिलाको तुलनामा अहिले पनि लगभग त्यही हाराहारीमा मत खसेको कारणले गर्दाखेरि 60%भन्दा माथि नै खसेको कारणले यसलाई सन्तोषजनक मान्न सकिन्छ।
होइन अघि अब यो के अरे इन्द्रदेव यादव छ नि यहाँको, उसलाई पनि त्यो इन्टरभ्यू ल्याएर छ। त्यो उसले चाहिँ जम्मा 2 बजीसम्म 61,000 मत खसेको थियो इलाम जिल्लाभरि।
61,000 भनेपछि त राम्रै मत खसेको हो नि त।
2 बजीसम्म
हाम्रो 1,15,000 समथिङ
1,15,879 मतमा 61,000 मत 2 बजीसम्म खसेको थियो।
हजुर।
भनेपछि त्यो 51% हुँदो रहेछ। हाम्रो पनि त्यही हाराहारीमा खसेको थियो।
बुथ हाम्रो कति बजे इलाम पुग्ला लगभग?
हामी अब यहाँबाट त्यही हो, अब यो उसले सशस्त्रले पेट्रोलिङ गरेर हिँड्दाखेरि एकछिन त्यो यो बालकन्यालाई पर्खिनुपर्छ होला हामीले होइन, आधी घन्टा यही बाटो जानु, आधी घन्टा बालकन्यालाई पर्ख्यौँ भने हामी लगभग यहाँबाट 6 बजी हिँड्छौँ यहाँ।
यही बाटो जानुपर्छ
6 बजी।
तपाईँहरूले त्यो स्कटिङ त प्रतिनिधिसहित लानुहुन्छ नि होइन? त्यो चाहिँ लानुपर्छ है।
प्रतिनिधिज्यूहरू चाहिँ अब उहाँहरूलाई एलाउड छैन होइन, मतलब हाम्रो गाडीमा त्यो उहाँहरू आफै आफ्नो लानुहुन्छ।
होइन, त्यस नजिकमा लानु पर्यो।
हामीलेसँग उहाँहरू हुनुहुन्छ, पछाडि सशस्त्र हुनुहुन्छ। त्यो किसिमले अब यो बटुल्दै बटुल्दै लाने हो। हजुर,
निराशाजनक हो कि भन्ने लागेको छ, तर अहिले आएर हामीले जम्मा जम्मी 1,15,000 भन्नु भएन।
70-75
एक घन्टा समय पनि त छ नि त।
समय पनि छ, 70,000 भोट लगभग कट्ने जस्तो देखियो।
ल ल
ल हजुरसँग पहिला पनि चिन्जान, अब धेरै पछि भेट भयो है। हस् त, म कृष्ण आचार्य, म शिक्षकै हो, आदर्श माविको।
हस् त,
ल
अब
इलाम जानुहुन्छ हजुर?
यतिखेर चाहिँ हाम्रो स्वतन्त्र उमेदवार इलामको विभिन्न बुथ केन्द्रहरूमा चाहिँ अहिले प्रत्यक्ष अवलोकन गरिरहनु भएको छ। यो दृश्यहरू हामीले कैद गरिरहेका छौँ दर्शक महानुभावहरू।
अब यिनीहरू कमान्डरको
चाहिँ हाम्रो उमेदवारज्यूले चाहिँ यहाँका इलामेली दाजुभाइ दिदीबहिनीहरूलाई त्यतिखेर भेटिरहनु भएको यो दृश्य हो।
भाइहरू सेवाहरू है,
धेरैवटा बुथ केन्द्रमा
देखेन सक्दिनँ होइन, तपाईँहरूलाई यसो देख्नुहुन्छ होला।
हामी अवलोकन गरिरहेका छौँ यो दृश्यहरू हो। र आदरणीय दाई डकेन्द्र सिंह थेगिम उहाँसँग आज हामी दिउँसोभर नै हेरेका छौँ।
ल भाइहरू सेवाहरू है, तपाईँलाई धेरै धेरै धन्यवाद छ, राम्रो काम गर्नुभएको छ, ऐतिहासिक काम गर्नुभएको छ। अब हाम्रो पछाडि तपाईँले चाहिँ हामीले जस्तो दुःख पाउनु नपरोस्।
हाम्रो उम्मेदवार डकेन्द्र सिंह थेगिम चाहिँ अहिले विभिन्न यहाँ मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उहाँले अहिले भेट्ने कार्यक्रम भइरहेको छ। दर्शक महानुभावहरू, उहाँले चाहिँ हामी विभिन्न बुथमा उहाँसँगै अहिले हिँडिरहेका छौँ र यहाँको चाहिँ एकदमै इलामे दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ हाम्रो डकेन्द्र सिंह थेगिम चाहिँ यतिखेर जनतासँग प्रत्यक्ष भेटको लागि हिँडिराख्नु भएको छ।
त्यसको उम्मेदवार है यादाङमा ल सेवारो दिदीबहिनीहरू,
इलाम क्षेत्रको क्षेत्र नम्बर 2 को चुनाव आज अन्तिम सङ्घारमा चुनाव पनि सकिएको छ, लगभग क्लोजिङ भइसकेको छ। अन्ततः स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिमलाई जिताउ अभियान अन्तर्गतका सम्पूर्ण सहकर्मी साथीहरू लगायत नेताहरू सबै उत्तिकै खटेका छन् र साथमा आज याक्थुम चुम्लुङ किराँत याक्थुम चुम्लुङका अध्यक्ष पनि हुनुहुन्छ प्रेम याक्तेन र स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिम। आज तपाईँहरू मैदानमा हिँड्नुभयो, अनुगमन गर्नुभयो, के देख्नुभयो जनताहरूको अनुहारमा, तपाईँहरूले के देख्नुभयो?
प्रेम सर तपाईँ।
यहाँलाई सवाल, हाम्रो सवाल, जनताले तपाईँहरूलाई कस्तो रेस्पोन्स दियो? जस्तो पहिला हामी अध्यक्षज्यूबाटै जाउँ यता, प्रेमजी सर।
हुन्छ, धन्यवाद छ सबैलाई, नमस्ते। हामीले जुन अपेक्षा गरेर आएका थियौँ, अपेक्षा गरे भन्दा धेरै राम्रो हामीलाई आम जनताहरूले साथ सहयोग दिनुभएको छ। आम जनता, आम नागरिक बाहेक यो इलाम क्षेत्र नम्बर 2 का मात्रै होइन, संसारभर रहेका हाम्रो उत्पीडनका पक्षधर सबैबाट चाहिँ एकदमै सशक्त के अरे प्रचार प्रसार, आर्थिक, नैतिक, भौतिक सबै हिसाबले चाहिँ हामीलाई उच्च सहयोग, साथ र मनोबल उच्च बनाउनको लागि चाहिँ प्राप्त गऱ्यौँ, जसले गर्दा चुनाव हामीले सफलतापूर्वक चाहिँ सङ्घर्ष समितिले
सम्पन्न भयो। चुनावी सभामा जस्तो तपाईँहरू एक खालको ओभर कन्फिडेन्टका साथ स्वतन्त्रले जित्छ, मुढाले जित्छ भनिराख्नु भएको थियो, त्यो अनुसारको तपाईँहरूले के नतिजा ल्याउनुहुन्छ त? आउँछ? तपाईँहरूले त्यो देख्नुभयो, ग्राउन्डमा देख्नुभयो?
हामीले चुनावलाई सफलतापूर्वक के अरे प्रयोग गरेका छौँ र ग्राउन्डमा हामीले चाहिँ जति ठाउँ सहभागिता भयौँ त्यो ठाउँहरूमा एकदमै उच्च चाहिँ हाम्रो पहिलो नतिजा आउने सम्भावना हामीले देख्यौँ। त्यही हिसाबले रेस्पोन्सहरू चाहिँ आम जनताहरूबाट प्राप्त भएको छ र त्यसको चाहिँ अब परिणाम पनि हामी तत्कालै देख्न सक्छौँ। हाम्रो अपेक्षा छ, हामी चाहिँ
जस त्यो एउटा बडी ल्याङ्ग्वेज उहाँहरूले खालको अनुहारमा एक्सप्रेसन होइन, अब मुढाइमा भोट हान्ने हो भन्ने खालको त्यो यता कता देख्नुभयो होला नि त, त्यस्तो केही देख्नुभयो भएन?
होइन, हामीले देखेका छौँ। त्यो चाहिँ उहाँहरूले बढी एक्सप्रेसन मात्रै होइन कि हरेक रेस्पोन्सबाट होइन, उहाँहरूले हामीप्रति गर्ने, हामीलाई बोलाएर जुन साथ सहयोग दिनुहुने, थुप्रै पार्टीका नेताजीहरू पुग्नु हुँदाखेरि चाहिँ मान्छे नभेटेर फर्किनु भएकोहरू पनि हामीलाई समाचारहरू प्राप्त भयो र हाम्रै मतदाताज्यूहरूले त्यो भन्नुभयो होइन। जो म मतदाताको रूपमा त्यहाँ उपस्थित हुँदा त्यहाँ आफैले पनि र अरू सबैको चाहिँ चाहना के थियो भने हाम्रो उम्मेदवार चाहिँ आइपुग्नु भएन, सादा स्वतन्त्र उम्मेदवार, सङ्घर्ष समितिको उम्मेदवार आउनु भएको भए चाहिँ हामी अझ चाहिँ उत्साहित हुने थियौँ होइन, यो देख्न चाहिँ पाएनौँ, तथापि पनि हामी चाहिँ उहाँलाई नै भोट दिने हो भन्ने गरी चाहिँ जुन एउटा उत्साह देखाउनु भएको थियो
जे होस् सतहमा सकारात्मक प्रतिक्रिया जनताहरूको छ होइन त?
एकदम सकारात्मक छ। र त्यो मानेमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि म चाहिँ विशेष गरेर प्रदेश नम्बर 1 पुनर्नापन संयुक्त सङ्घर्ष समितिको तर्फबाट, त्यसमा हामी रहेका सबै घटकहरूको तर्फबाट चाहिँ आम मतदाताहरू जसले हामीलाई साथ दिनुभयो, हाम्रो पक्षमा मतदान गर्नुभयो र त्यो मतदानको अवस्थासम्म हामी प्रतिस्पर्धीको रूपमा चुनावलाई प्रयोग गर्नको लागि चाहिँ आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा चाहिँ जति पनि घटकका सदस्य, नेता अनि घटक बाहिरका पनि संसारभर रहेर हामीलाई साथ सहयोग दिनेहरू सबैलाई चाहिँ हामी विशेष विशेष धन्यवाद चाहिँ म सङ्घर्ष समितिको तर्फबाट दिन चाहन्छु र यसले हामीलाई परिणाम निकाल्न सहयोग गर्छ भन्ने अपेक्षा।
ओके, यता हाम्रो ओके, यता अगाडि जुन किसिमको उत्साह तपाईँ बोकेर मैदानमा उत्रिनु भएको थियो त्यो एचिभमेन्ट भयो जस्तो लाग्छ या के छ, निराशाजनक छ, के छ तपाईँको?
धेरै कुरा धन्यवाद। धेरै कुरा त हाम्रो अहिले संयुक्त सङ्घर्ष समितिको अध्यक्ष तथा प्रत्याख्यान कमिटीका अध्यक्षज्यूले जवाफहरू दिइसक्नु भएको छ। अझ मैले दुईटा गाउँपालिका नगरपालिकादेखि बाहेकका सबै चारैवटा गाउँ नगरपालिकाका धेरै बुथहरू घुमेर अहिले आइपुगेको छु र सबैमा आम हाम्रा शुभेच्छुकहरूलाई एकदम उत्साहजनक रूपमा मतदान गरेको आभास पाइयो र एकदमै उहाँहरू पनि खुसी र म पनि एकदमै खुसी।
कतिपयले तपाईँलाई हात मिलाएर बधाई पनि दिँदै थिए, के लाग्छ त्यो चाहिँ बधाईमै सीमित हो कि साँच्चै तिनीहरूले भोटै हाल्यो होला जस्तो लाग्छ
त्यो चाहिँ उहाँहरूको कन्फिडेन्सी हो होइन, अब त्यसलाई पनि हामीले नकार्नु मिल्दैन। त्यहाँ मत खसेको अनुपातमा चाहिँ ल तपाईँ नै हो विजयी भन्ने हिसाब किताबले पनि उहाँहरूले मलाई त्यसरी चाहिँ बधाईका कुराहरू चाहिँ उहाँहरूले राख्नु भएको हो र त्यसलाई पनि मान्नै पर्छ। र हामीले अपेक्षा गरे अनुसार नै मतहरू खसेको चाहिँ हामीलाई अनुभव भयो।
तपाईँहरूले एनालाइसिस गर्नुभएको छ?
अब ठ्याक्कै भन्दाखेरि चाहिँ तपाईँले अबको 3 दिनपछि अथवा 18 गते लगभग बिहान जुन प्रतिनिधि सभा सदस्य भनेको जुन लोगो एउटा जुन पाउनुहुन्छ त्यो लगाउनको निम्ति पक्कै भएको त्यो लगाइन्छ जस्तो लाग्छ?
अब त्यो त अब रिजल्टले बताउने कुरा हो। अब त्यो चाहिँ मलाई लाग्छ निश्चित रूपमा त्यो उपलब्धि हामीले हासिल गर्छौँ र गर्नका लागि त्यो युद्ध जित्नकै लागि हामी आएका हौँ र जनताको लागि केही सेवा गर्नुपर्छ भन्ने हिसाबमै आएका हौँ।
अब अहिले तपाईँ यसरी सहभागी भइरहँदाखेरि जितिरहँदाखेरि हामीले खालि घरिघरि एकदमै दोहोरिने एउटै मात्र क्वेसन, सबैको मुखबाट दोहोरिने एउटा क्वेसन चाहिँ के हो भने सबै मतदातालाई हामीले भेट्दाखेरि तपाईँहरूसँग पनि घर दैलो गर्दाखेरि त्यसपछिबाट अहिले चुनावी सभामा अहिले भोटिङमा जाँदाखेरिको अवस्थामा पनि उहाँहरूले के भन्नुहुन्छ भने हामीले पटक पटक जनतालाई भोट दिएर पठायौँ, हामीलाई जनता के भन्छ नेताहरूले बिर्से, यसपालि फेरि पनि तपाईँलाई हामी भोट दिँदैछौँ भनेर धेरैले भनेको छन्। अनि यसको लागि चाहिँ म बिर्सिँदिनँ जनतालाई, जनताले तपाईँले गर्नु सक्ने जति पनि कुराहरू छ त्यो चाहिँ पूर्ण रूपमा गर्न सक्छु जस्तो लाग्छ।
त्यो जनताको पीडाहरू विभिन्न ठाउँमा हामीले सुन्यौँ, बुझ्यौँ र म आफैले पनि भोगेकै कुरा हो, किनभने म आफै पनि मतदाता त हुँ यो भूगोलको, यो क्षेत्रको। त्यसले गर्दाखेरि म त्यो अनुभव मलाई छ र यदि यो मतदानबाट म विजयी भएर गएँ अथवा यो टिमले जो विजय हासिल गर्यो भने पक्कै पनि जनताको समस्याहरू त्यो सम्बन्धित भूगोलमा के के छ, उनीहरूका दुःखहरू के के छ, त्यो कुरालाई अध्ययन गर्नको निमित्त, त्यो कुराको चाहिँ पहिचानहरू, समस्याका पहिचानहरू गर्नको निमित्त म भूगोलहरूमा म आउनेछु भन्ने मैले एकदमै प्रतिबद्धता व्यक्त गरेको छु। र मूल रूपमा अन्तमा यो चुनावी माहौलमा, चुनावी अभियानमा जो जुन जुन संयुक्त सङ्घर्ष समितिका घटकहरू हुनुहुन्छ र लगायत स्वतन्त्र बुद्धिजीवीहरू पनि हामीसँग साथ रहेर सहयोग गर्नुभएको छ, प्लस अन्य विभिन्न पार्टीहरू पनि विज्ञप्तिसहित हामीलाई सहयोग गर्न आउनु भएको छ।
अन्तमा
उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो चुनाव सकिएको छ, निर्वाचन सकिएको छ र अहिले मतपेटिकाहरू आइराखेका छन् र त्यो मतपेटिकाहरूलाई एकदमै सुरक्षित ढङ्गले ल्याउनु पर्ने आवश्यकता भएको छ र त्यसलाई सुरक्षा गर्नको निमित्त जहाँ जहाँ खट्नुभएका एजेन्टहरू, हाम्रा मतदाताहरूको पनि त्यत्तिकै जिम्मेवारी हुनेछ। त्यसले गर्दाखेरि त्यो तलमाथि भयो, गडबडी भयो भने एउटा चुनावमा लड्ने एउटा के अरे उम्मेदवार मात्रै नभएर सिङ्गो मतदाताहरूलाई घाटा हुने हुँदाखेरि सबैले त्यो मतपेटिका र मतदान गरिएको कुरालाई चाहिँ सुरक्षा गर्नको निमित्त म हार्दिक आह्वान गर्दछु, जसले गर्दाखेरि त्यो उपयुक्त ढङ्गले त्यो सुरक्षित ठाउँमा आइपुग्न सकोस् र त्यसलाई चाहिँ काउन्टिङमा पनि एकदमै ध्यान दिन सकियोस्, एकदम फेयर होस्, जालसाजी नहोस्।
एकदम फेयर होस् भनेको कुनै त्यहाँ चाहिँ जालसाजी नहोस् भन्ने तपाईँको भनाइ हो।
हो त्यो।
अन्तमा यता हाम्रो प्रेम याक्थेन सर के भन्न चाहनुहुन्छ अन्तमा?
अहिले चाहिँ अब मत चाहिँ अब पेटिकाहरू आउने क्रम छ। त्यसमा चाहिँ हिजो एउटा हल्ला के पनि थियो भने त्यो चाहिँ सुरक्षाकर्मीले आफै मात्रै ल्याएर आउने भन्ने थियो, त्यो चाहिँ बिल्कुल हुनु हुँदैन। त्यसमा हामी पुगेको ठाउँहरूमा चाहिँ मतदान अधिकृतहरूलाई भनिसकेको छ, तपाईँहरूले त्यसरी ल्याउन पाउनुहुन्न। त्यो मतपेटिकासँगै हरेक उम्मेदवारका प्रतिनिधिहरूसँगै राखेर चाहिँ यहाँसम्म ल्याइनु पर्दछ र त्यसको चाहिँ सबैको सहभागितामा चाहिँ ल्याइनु पर्दछ र त्यसो गरेपछि मात्र त्यो चाहिँ निष्पक्ष हुन्छ भन्ने कुरा छ।
सबैको सहभागीसँग।
र त्यसैले गर्दाखेरि फेरि पनि मैले चाहिँ आम जनताहरूलाई हामीले चाहिँ यो हाम्रै ओनरसिप हो भन्ने हिसाबले लिएर यसको चासो राखौँ र कुनै पनि गलत कामहरू भएमा चाहिँ तत्काल चाहिँ त्यसको चाहिँ हामीले विरोध गरेर चाहिँ अगाडि बढ्नुपर्दछ। त्यसको लागि आम जनताहरूलाई म अनुरोध गर्न चाहन्छु र हाम्रो त्यसमा खटिराख्नुहुने जति पनि हाम्रा प्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरूले पनि सशक्त रूपमा लागि पर्नु हुन चाहिँ यसलाई हामी 2-3 दिन अब काउन्टिङसम्म यसलाई के अरे एकदमै प्रभावकारी रूपमा प्रयोग गरौँ र हामीले पनि त्यसरी कन्सर्न ध्यान दिउँ भन्ने अनुरोध गर्न चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँहरूलाई समय र संवादको लागि धन्यवाद छ।